सुदूरपश्चिममा आउने भारतीय पर्यटकहरूलाई गाडीको भन्सार बुझाउनकै लागि सास्ती हुन थालेपछि यस क्षेत्रको पर्यटन प्रवर्धनमा चुनौती बढेको हो। सुदूरपश्चिममा आउने पर्यटकहरू 90% भन्दा बढी भारतीय नै रहेका छन्, तर उनीहरूलाई सीमा नाकामा गाडीसहित आउनका लागि निकै झन्झटिलो प्रक्रिया भएकाले समस्या भइरहेको छ। गाडीको भन्सार बुझाउनै घण्टौं समय लाग्ने बाध्यता छ भने भन्सार बुझाएर आएका गाडीहरूलाई पनि सुरक्षा निकायले बाहना बनाउँदै सताउने गरेका छन्, जसले गर्दा यस क्षेत्रको पर्यटन प्रवर्धनमा ठूलो चुनौती बढेको बताउँदै होटल व्यवसायी संघ कैलालीका अध्यक्ष कलम बम।
थोरै पैसा तिरेर पनि नजिकको सहरमा नेपाली गाडी लगेर सजिलोसँग घुमेर आउन सक्छौँ। ठाउँ ठाउँमा चेक जाँच पनि हुँदैन। यहाँ नेपाल प्रहरीले पनि ठाउँ ठाउँमा चेक गर्ने थियो एउटा प्रक्रिया। इन्डियन टुरिस्टहरू धेरै कम देखिने, मतलब गाडी लिएर आउनेको अवस्था धेरै कम थियो। अझ यसले त झन् झन् अप्ठ्यारो भयो। म त झन्झटिलो प्रक्रिया गर्यो भने कसरी हाम्रो लक्षित टुरिस्ट भनेको इन्डियन नै हो। इन्डियन टुरिस्टलाई नै यसरी झन्झटिलो प्रक्रिया यसले त यहाँको व्यापार व्यवसायदेखि लिएर नेपाल भ्रमण वर्ष 2020 नेपाल सरकारको घोषणा गरेको पर्यटन वर्षलाई एकदमै यसले प्रभावित बनाउँछ।
भारतीय नम्बर प्लेटको एउटा गाडीको भन्सार बुझाउनका लागि भन्सार गेटमा रहेको यात्रु शाखामा सुरुमा कम्प्युटरमा फर्म भर्नुपर्ने हुन्छ भने त्यसपछि भन्सार कार्यालयभित्र रहेको बैंकको काउन्टरमा रकम बुझाउनु पर्ने हुन्छ। रकम बुझाइसकेको भौचर फेरि यात्रु शाखामा बुझाउनु पर्ने झन्झटिलो प्रक्रिया रहेको छ। त्यसैमा यात्रु शाखामा दक्ष कर्मचारीको अभावले एउटै गाडीको भन्सार बुझाउनका लागि पनि धेरै समय लाग्ने गरेको छ। सीमानाकामा आवागमनमा सहजता नभए भ्रमण वर्ष 2020 को लक्ष्य भेटाउन पनि मुस्किल हुने चिन्ता बढेको छ। भ्रमण वर्ष 2020 का लागि गठित सुदूरपश्चिम समन्वय समितिका कार्यक्रम संयोजक परमानन्द भण्डारी।
पहिला त सजिलो थियो, जस्तै भन्सार गेटबाटै तुरुन्तै काटिन्थ्यो। अब अहिले त्यो बनाउनलाई चाहिँ त्यो ट्रेन्ड मेन पावर नभएर त्यो इन्ट्री गर्नलाई समस्या भएको छ भन्ने मैले पनि सुनेको, तर त्यसलाई त्यो व्यवस्थित गर्नुपर्छ। सहज भयो भने त मान्छे बढ्ने हो नि, जहाँ असहज हुन्छ त्यहाँ त मान्छे कम भइहाल्छ नि। त्यो त एकदम सहज गराउनुपर्छ। यदि ट्रेन्ड मेन पावर छैनन् भने ट्रेन्ड मेन पावर ल्याउनुपर्छ। यदि त्यो सिस्टमै ठिक छैन भने त्यसलाई फालेर अर्को सजिलो सिस्टम के हुन्छ त्यो ल्याउनुपर्छ।
सुदूरपश्चिममा तेस्रो मुलुकका पर्यटकहरू धेरै कम संख्यामा आउने गरेका छन्। यहाँ आउने धेरै पर्यटक भारतीय नै हुन्, तर सीमा नाकादेखि नै सास्ती हुन थालेपछि उनीहरूलाई सुदूरपश्चिमका पर्यटकीय क्षेत्रसम्म पुगाउनका लागि निकै समस्या हुने गरेको छ। एउटा पर्यटकीय क्षेत्रमा घुम्ने समय त उनीहरूले गाडीको भन्सार बुझाउनमै खेर फाल्नुपर्ने बाध्यता रहेको छ। त्यसैमा भन्सार बुझाएर आइसके पनि उनीहरूलाई सुरक्षा निकायले विभिन्न बाहना बनाएर सताउने गरेका छन्, तर आवागमन सहज बनाउँदै बढीभन्दा बढी पर्यटक तान्ने प्रयास भने भएको छैन। यता सुदूरपश्चिम प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण मन्त्री माया भट्टको भनाई यस्तो छ।
कानुन मन्त्री उहाँसँग सल्लाह गरौँला, म गाह्रो गर्नु भएन। इन्डियाकै हो हाम्रो बढी टुरिस्टहरू आउने, उनीहरूलाई सहज वातावरण बनाउनु पर्यो। गेटमा के रहेछ बुझौँला, मैले पनि अब जानकारीमा त्यति साह्रो त छैन।
गाडी ल्याएर आउने भारतीय पर्यटकहरूसँग सीमा नाकाबाट नै हुने फरक व्यवहारका कारण यस क्षेत्रको व्यापार व्यवसायमा पनि ठूलो असर परिरहेको छ। गाडी समेत ल्याउने वातावरण नबनेपछि अहिले घुम्न आउने धेरै पर्यटकहरू दिनभरि धनगढी र आसपासका क्षेत्रमा रहे पनि साँझ पर्ने बित्तिकै फर्किने गरेका छन्। सरकारले 2020लाई भ्रमण वर्षको रूपमा मनाउने र 20 लाख पर्यटक भित्र्याउने लक्ष्य राखेको अवस्थामा सबैभन्दा बढी आउने भारतीय पर्यटकहरूसँगै व्यवहार सुधार नभए लक्ष्य पूरा हुनेमा समेत आशंका बढेको छ। दिनेश FM 93.8 मेगाहर्जका लागि नवराज पनेरू, धनगढी।